मैले 2083 साल असार महिनाको 17 गते, जुलाई महिनाको 1 तारिक तपाईको कर्कट राशिका व्यक्तिहरूलाई शुभ लाभ हानि के कस्तो रहेको छ समग्रमा सम्पूर्ण जानकारीहरू विक्रम सम्वत 2083 साल असार महिनाको 17 गते बुधबार र 1 जुलाईको दिनमा तपाईको दैनिक राशिफलमा के कस्तो रहन्छ विस्तार रूपमा हामी चर्चा गर्नेछौँ। कर्कट राशि भएका व्यक्तिहरूका लागि जुलाई 1 र असार महिनाको 17 गतेको दिनमा आर्थिक क्षेत्रमा प्रगति हुनेछ, लटरीको योगहरू छ, प्रेम जीवनमा शुभ योगहरू छन्, पारिवारिक जीवनमा सम्बन्ध राम्रो देखिएको छ, दाम्पत्य जीवनका दृष्टिकोणले अत्यन्त सकारात्मक रहनेछ, अनेक क्षेत्रबाट खुसी प्राप्त गर्न सक्ने देखिन्छ, रोकिएको ऋण र पैसाहरू प्राप्त हुन सक्ने देखिन्छ, आर्थिक दृष्टिकोणबाट अगाडि बढ्न सक्नुहुन्छ, आर्थिक योजना या कार्यक्षेत्रमा योजनाबद्ध रूपमा काम गर्न सक्नुहुन्छ, सफलतापछि सफलताको योगहरू देखिएको छ र हरेक समयहरू निकालेर अगाडि बढ्न सक्ने योगहरू छन्, जसका कारणले गर्दाखेरि तपाईँको जीवनमा अत्यन्त खुसीहरू प्राप्त गर्न सक्ने योगहरू छ। आशावादी सोचले दिन राम्रो बनाउन सक्ने देखिन्छ। स्वास्थ्य मध्यम रहेको छ, मानसिक तनावलाई नियन्त्रण गर्नुहोला। लेनदेनको विषयमा तपाईँले आर्थिक प्रतिक्रियाहरूमा सफल बन्न सक्ने भएको कारणले तपाईँको धेरै बलियो छ। बचतमा अलिकति ध्यान दिनुहोला। जागिर पेसाको क्षेत्रले तपाईँलाई काम कर्मको क्षेत्रले एकदमै सफलता पाउन सक्नुहुन्छ। कार्यक्षेत्रमा धैर्यता, व्यापारमा राम्रो, नयाँ योजनामा तपाईँ अगाडि बढ्ने, प्रेम जीवन, वैवाहिक जीवन, सन्तान पक्षमा प्रेम जीवनमा अत्यन्त आनन्द प्रदान शुभको योगहरू र जीवनसाथीप्रति पनि तपाईँलाई साथ सहयोगहरू र जीवनसाथीको आत्मीयता प्राप्ति हुन सक्ने देखिन्छ। परिवारको खुसीको वातावरण, विद्यार्थीहरूका लागि विशेष गरेर क्षेत्रहरूमा सफलता र यसै गरी आफ्नो समय निकालेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। योजना अनुसारको काम कर्महरू तपाईँका लागि धेरै राम्रा देखिएका छन्, जसका कारणले गर्दा कर्कट राशिलाई 2083 साल असार महिनाको 17 गते प्रेम, पारिवारिक, आर्थिक, वैवाहिक जीवनका दृष्टिकोणबाट शुभ रहेर रोग, ऋण या आर्थिक जति पनि प्रतिक्रिया थिइन् ती कम भएर तपाईँ एउटा सफलताको क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। कार्यक्षेत्रमा केही चुनौती आए पनि आफ्ना कुराहरू गोपनीयता राख्नुहोला, सबैसँग मिठो पारामा कुराकानी गरेर अगाडि बढ्नुहोला। स्वयं तपाईँको लागि धेरै उपलब्धिहरू प्राप्त हुन सक्ने देखिन्छन्। भोलिको दिनमा लटरी नम्बर कर्कट राशिलाई 2, 7, 20 अनि त्यसपछि 29, 38 र 47 रहेको छ। यसै गरी तपाईँको लागि भोलि के गर्ने भन्दा घरको पूजा कोठा एकदमै सफा गरेर आफ्नो इष्टदेवको स्मरण गर्दै कार्यहरू गर्नुभयो भने घरमा ऊर्जा बन्नेछ। अब के नगर्ने भन्दा तपाईँले अत्याधिक तनाव नलिने, हतारमा निर्णय नगर्ने, अनि त्यसपछि परिवारका सदस्यको एकदमै केयर गर्ने र साथमा चाहिँ कुनै पनि कामहरू अरूलाई गर्दैौ भनेर अधुरो नछोड्नुहोला, रिसमा बोलेर काम बिगार्ने काम नगर्नुहोला। र के गर्ने भन्दाखेरि तपाईँको महत्त्वपूर्ण योजना बनाएर परिवारसँगको साथमा आफ्नो कामहरू गर्ने र अरू बाहिरी व्यक्तिलाई काम नदिने, रचनात्मक क्षेत्रमा ध्यान, योगा गर्ने र खर्चलाई नियन्त्रण गर्ने सकारात्मक सोचबाट अगाडि बढ्नुहोस्। र तपाईँको बिहानको 8देखि 8:30देखि तपाईँको 11 बजेसम्मको समय शुभ रहेको छ। दिउँसोको 3 बजेर 6 बजेसम्मको समय शुभ रहेको छ भने तपाईँको लक्की नम्बरमा 2, 7, 20 रहेका छन् भने शुभ रङमा सेतो, चाँदी रङ, हल्का क्रिम रङ रहेको छ भने विदेशसँग सम्बन्धित, रोजगारीसँग सम्बन्धित कागजहरू तपाईँका उपयुक्त विदेशबाट शुभ समाचारको प्राप्ति हुन सक्ने र पढाइ लेखाइमा अत्यन्त शुभ रहेको छ। राधे राधे, जय शम्भु, हर हर महादेव। अर्को राशि लिएर म फेरि पुनः उपस्थित हुनेछु तपाईँको लागि सिंह राशिका लागि। सबैजनाले मसँग भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर मैले एकदमै सर्टकटमा तपाईँहरूको यो राशि भोलिको बारेमा लिएको छु। म प्रत्येक राशिको बारेमा राशिफल लिएर आउने नै छु हजुरहरूको माझमा। यसै गरी तपाईँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब।